प्रश्न सोध्नु भएको छ, मैले सबैलाई राम्रो गर्छु, सबैसँग सबैको राम्रो होस् भन्ने चाहन्छु, उसलाई म धेरै आफूले सकेको सहयोग गर्छु, हैन, पुरै लगाइदिन्छु, आर्थिक रूपले होस्, सामाजिक रूपले होस्, मानसिक रूपले, भौतिक रूपले होस्, म उसलाई यति धेरै सहयोग गर्छु, तथापि त्यो व्यक्तिले मलाई जहिले पनि मलाई विश्वासघात गर्छ, मलाई आवश्यक पर्दा उसले असहयोग गर्छ, मेरो पछाडि उसले नराम्रो कर्म गर्छ, हैन, मेरो विषयमा उसले नराम्रो अभिव्यक्ति दिन्छ। यो के हो र यसबाट कसरी यस समस्याको समाधान गर्न सकिन्छ, यो प्रश्न छ। कुनै पनि व्यक्तिले हामीलाई नराम्रो गरिरहेको छ, हैन, उसले हामीलाई दुःख दिइरहेको छ, हामीले राम्रो दिँदा पनि उसले हामीलाई बार बार दुःख फर्काइरहेको छ। मैले उसलाई एकदमै आफ्नो परम प्रिय मित्र अथवा अत्यन्तै नजदिकको मित्र ठानेको छु र उसलाई मैले त्यो हिसाबले व्यवहार गर्छु, तथापि उसले मलाई नराम्रो मात्र फर्काउँछ। मैले उसलाई गुण लाउँछु, उसले मलाई अवगुण मात्र फर्काउँछ। वास्तवमा यहाँनिर बुझ्न पर्ने कुराहरू छ केही, हैन, केही केही कुराहरू हामीले यहाँ एकदमै बुझ्न पर्ने कुराहरू छ। कुनै पनि व्यक्तिलाई तपाईँ राम्रो गर्नुहुन्छ, यसको मतलब तपाईँले त्यो व्यक्तिसँग केही आफूलाई पनि राम्रो होस् भन्ने अपेक्षा राख्नु भएको छ र अथवा कुनै पनि व्यक्तिले तपाईँलाई राम्रो गरोस् भन्ने ठानेर उसलाई तपाईँले सहायता गरिरहनु भएको छ, यसको मतलब तपाईँ पूर्णतया, हैन, आफ्नो स्वभावमा जिउनु भएन, आफ्नो खुसीले उसलाई सहयोग गर्नु भएन, केही अपेक्षा त्यहाँ लेनदेन भयो। उसको सुविधाले उसले तपाईँलाई राम्रो गर्ने नराम्रो गर्ने उसको सुविधाले गर्छ। यसमा कुनै पनि व्यक्तिले आफ्नो इच्छा आफ्नो चाहना अनुसार अरूले व्यवहार गरिदियोस् भन्ने चाहनु, हैन, यसले हामीलाई अत्यन्तै गहिरो दुःखमा लिएर जान्छ, गहिरो तनावमा लिएर जान्छ। त्यसकारण सरल से सरल उपायमा हामी प्रवेश गर्नुपर्छ। उसले राम्रो गरोस्, राम्रो फर्काओस्, नराम्रो फर्काओस्, उसको कुरा हो। म मेरो कुरा गर्छु। म आफ्नो सुविधाले उसलाई, मेरो बुद्धिले, मेरो स्वभावले म उसलाई व्यवहार फर्काउँछु, व्यवहार राख्छु, हैन। त्यसकारण हामी कुनै पनि व्यक्तिले नराम्रो गर्दैछ भने पनि म आफ्नो स्वभावले उसलाई राम्रो दिन सक्छु। कसैले मलाई नराम्रो दिँदैछ भने पनि म आफ्नो स्वभावले उसलाई राम्रो दिन सक्छु। त्यसकारण यहाँ कुनै पनि बाध्यता छैन। कसैलाई पनि आफ्नो मुठीभित्र राख्न खोज्नु भनेको त्यो चाहिँ अत्यन्तै ठुलो जड समस्याको मूल कारण हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने यहाँ कर्मबन्धन पनि यहाँ देखिन्छ। कुनै पनि व्यक्तिले तपाईँलाई नराम्रो गुण लगाउनुहुन्छ तथापि त उसले अवगुण फर्काउँछ भने यहाँ केही कार्मिक अकाउन्ट पनि देखिन्छ, कर्मबन्धन। हिजो सम्भवतः हिजो तपाईँले उसलाई केही नराम्रो गर्नुभएको थियो र आज उसले तपाईँलाई नराम्रो तिर्दैछ। मैले हिजो कसैलाई राम्रो गरेको थिएँ भने आज उसले मलाई राम्रो तिर्छ। मैले हिजो कसैलाई नराम्रो गरेको थिएँ भने उसले मलाई नराम्रो पनि तिर्छ। त्यसकारण मेरो कर्मको प्रतिफल हुन सक्छ। धैर्य गर्नुहोस् र कुनै पनि व्यक्तिले मैले भने जस्तो व्यवहार गरिदिन पर्छ भन्ने यो मान्यताबाट मुक्त हुनुहोस्। यो कर्मबन्धन हुन सक्छ। अर्को कुरा के हो भने कुनै पनि व्यक्तिलाई यदि तपाईँ शत्रु बनाउन चाहनुहुन्छ भने त्यो व्यक्तिलाई बार बार दिनुहोस्। अब यो असन्तुलन भयो, उसको अहङ्कारमा बार बार चोट पर्यो। उसँग पनि केही कुराहरू लिनुहोस् जसले उसको अहङ्कार तृप्त हुन्छ। जस्तो सामान्यतया उसँग आर्थिक नहुन सक्छ, आर्थिक भएन भने पनि उसँग तपाईँ जे छ, उसको समय, उसको हरेक कुराहरू जे छ उसँग उपलब्ध, त्यो कुरा चाहिँ उसँग लिनुहोला। त्यसकारण यसलाई ब्यालेन्स बनाउनु पर्छ। उसले केही गर्न सकेन, केही दिन सकेन भने एक घन्टाको लागि उसलाई कुनै काम लगाउनुहोस्। यसरी चाहिँ तपाईँले आफ्नो सन्तुलित सम्बन्धलाई अगाडि बढाउन सक्नुहुन्छ। मन्दिरको अथवा घरको हामीले पिलरलाई हेर्नुहोस्, यो दुईटै पिलर एकदमै धेरै नजिक आयो भने पनि त्यो घर लड्छ र त्यो मन्दिरको दुई पिलर अथवा त्यो घरको पिलर धेरै टाढा लैजानु भयो भने पनि त्यो घर लड्छ। त्यसकारण त्यो जहाँ हुनुपर्ने हो ठिक त्यहीँ उपयुक्त हुन्छ। त्यसकारण कुनै पनि व्यक्तिसँग तपाईँ सकारात्मक नकारात्मक जस्तोसुकै उसले व्यवहार गरोस्, तपाईँ आफ्नो स्वभावमा, तपाईँ आफ्नो मूलमा, तपाईँ आफ्नो हिसाबमा तपाईँले उसलाई व्यवहार गर्न सक्नुहुन्छ र अपेक्षा रहित कसैलाई गुण लगाउनु होला, अपेक्षा रहित उसलाई केही कुरा दिनु छ भने दिनु होला। हस्, ओम गुरु